हाम्रो पार्टीको नेतृत्व हो, हाम्रो पार्टीको नेतृत्वको सरकार छ, यसले जे गरे पनि हुन्छ, ठिक छ भनेर हामीले ताली बजाउने कुरा हुन्छ त? म जतिको मान्छेले त सत्य कुरा बोल्नु पर्यो नि त। म एउटा पार्टीको कार्यकर्ता हुँला, नेता हुँला, अथवा एक खालको जिम्मेवारीमा हुँला नहुला, तर म जतिको मान्छेले सत्य बोल्नु पर्यो नि त। कहिले सत्य बोल्ने अब यो देशमा? सधैँ पार्टीको झोले भएर, पार्टीको दास भएर, नेताको वरिपरि तपाईँ घुमेर गणेश प्रविधिको चाहिँ व्यक्ति बनेर, कार्यकर्ता बनेर, नेता बनेर, अब यो सधैँ यसरी चाहिँ अब सधैँ मान्छेलाई बाँध्न सक्दैन। हेर्नुहोस्, सधैँ मान्छे तपाईँको निन्द्रा लाग्दैन होला राति, देशको हालत यस्तो छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो पटक एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। उहाँले चितवन पुगेर भन्नुभयो कि मलाई फेरि एकपटक आन्दोलन गर्ने इच्छा जागेको छ, समाजवाद प्राप्तिका लागि र नेपाल कम्युनिस्ट पार्टीलाई सुधार गर्नका लागि, पार्टी सुधारका लागि आन्दोलन गर्ने इच्छा जागेको छ। वास्तवमा यो कस्तो खालको अभिव्यक्ति हो कि पार्टीको सुधारका लागि आन्दोलन गर्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले या अरू केही गर्नुपर्छ? हामी आजको कार्यक्रममा विशेष गरी यो विषय र पछिल्लो पटकका केही राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीले बोलाएका छौँ सत्तारूढ दलकै एकजना नेता जो प्रखर वक्ताका रूपमा चिनिनु भएको छ, प्रकाश रोकाया। उहाँसँग हामी थप कुरा गर्छौँ। स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको पार्टीका अध्यक्षले त फेरि आन्दोलन गर्ने इच्छा जागेको छ भनेर भन्नुभयो, तपाईँहरूमा पनि जागेको छ कि के छ?
होइन, आन्दोलन यो निरन्तर भइरहने कुरा हो। यसका रूपहरू समयक्रमअनुसार परिवर्तन हुन्छन् नै होइन। अब अध्यक्षले कुन सन्दर्भमा के देखेर त्यो भन्नुभयो होइन, त्यो अध्यक्षले नै त्यसको जवाब दिनुहोला र अब यसको पछिल्ला कार्यक्रममा मैले फलाना ठाउँमा यसो भनेको थिएँ भनेर भन्नुहोला। मलाई के लाग्छ भने नेपाली जनताको आन्दोलन क्रान्ति अहिले पनि जारी छ, सायद त्यही बुझेर उहाँले त्यसो भन्नुभयो हो कि भन्ने मलाई लागिरहेछ।
अब आन्दोलन जो नेपाली जनताको आन्दोलन जारी छ भन्नुभयो, आन्दोलन कस्तो खालको आन्दोलन? ताकि यति बेला मैले जोड्न खोजेको चाहिँ सत्ता तपाईँहरूकै पार्टीको नेतृत्वमा छ भनौँ न, सरकार तपाईँहरूकै पार्टीको नेतृत्वमा छ, सरकारमा रहेको प्रमुख दल जसले सरकारको नेतृत्व गरिरहेको छ त्यही सरकारको नेतृत्व गरिरहेका दलका अध्यक्षले के फेरि तपाईँहरूले कार्यकर्ताले पनि होइन, अध्यक्षले नै फेरि आन्दोलन गर्ने इच्छा जागेको छ भन्नुको अर्थ यसलाई चाहिँ कुन रूपमा बुझ्ने भन्नुहोस् त? अब सरकारमा रहेर कसका विरुद्ध आन्दोलन गर्ने?
होइन, सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ, हाम्रो पार्टीको छ, त सत्ता प्राप्त भएको छैन। यो कम्युनिस्ट सत्ता होइन, यो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार हो। त्यसो भएर सत्ता र सरकार फरक विषय भएको हुनाले सायद अध्यक्षले, मैले अघि पनि भने, यो देशको पछिल्लो जुन व्यथिति देखेर यो जनतामा जुन प्रकारको चाहिँ जे जनताले प्राप्त गर्नु पर्थ्यो, जे परिवर्तनपछि जनताले नयाँ अनुभूत गर्नु पर्थ्यो, अझ भन्ने हो भने गणतन्त्र आइसकेपछि नेपाली जनताले जुन प्रकारको राहत पाएको अनुभूत गर्नुपर्ने थियो होइन, त्यति मात्रै होइन, नेपाली जनताले जुन प्रकारको बलिदानी गरे, आन्दोलन गरे, सङ्घर्ष गरे, जनयुद्ध गरे, विद्रोह गरे, के के गरे, के के गरे, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त सो अनुरूप नभइसकेपछि कता कता अध्यक्ष मनमा लाग्यो होला नि त। मलाई जुन प्रकारले चाहिँ देशमा जे हुनुपर्थ्यो, जुन प्रकारले तपाईँको चाहिँ
अनि एक हिसाबले भान्से नै आफू भइसकेपछि, भान्से नै त हो होइन, यति बेला सरकारको नेतृत्व गरिरहनु भएको छ, भान्से नै आफू भइसकेपछि त आन्दोलन नै गर्नुपर्ने त्यो अवस्था हुन्छ र मिलाउने व्यवस्थापनको पाटो त उहाँहरूकै हो नि, तपाईँहरूकै पार्टीको हो नि होइन यति बेला?
एक हिसाबले त अब उहाँ अध्यक्ष भएको नाताले त्यो ठिकै पनि हो तपाईँले भनेको कुरा, तर के हो भने पार्टी र सरकार फरक विषय हो। पार्टीले सरकार चाहिँ चलाउनु पर्थ्यो र पार्टीले निर्देश गरेका चाहिँ नीतिहरू कार्यान्वयन सरकारले गरिदिएको भए त्यो चरणसम्म ठिकै हो। जस्तो चाहिँ 74 सालमा चुनाव हुँदाखेरि पार्टीले एउटा घोषणापत्र जारी गर्यो, चुनावी घोषणापत्र। त्यहाँ चुनावी घोषणापत्रमा धेरै कुरा उल्लेख गरिएको छ। समाजवादमा हामी कसरी जाने होइन, 5 वर्षमा हामीले के के गर्ने, के के गरेपछि देशमा शान्ति सुव्यवस्था कायम हुन्छ र त्यही ढङ्गले देशको चाहिँ तपाईँको चाहिँ समृद्धि हुन्छ, विकास हुन्छ, अमन चयन हुन्छ, समाजले चाहिँ राहत पाउँछ, जनताको मुक्ति हुन्छ।
यावत प्रश्नहरू त्यहाँ उठाएका छन्।
यसको अर्थ पार्टीका घोषणापत्रमा त्यो छ तर सरकारले गर्न सकेन, त्यो भएर चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने उहाँको त्यो आशय होला भन्ने कुरा हो तपाईँको। यसको अर्थ अब पार्टीले भनेको कुरा सरकारले मानेन भन्ने हो भने फेरि पार्टीका अर्का अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, के हो यो चाहिँ?
होइन, उहाँले त्यही त, उहाँले अब त्यो के प्रसङ्गमा अब त्यो कारणले के देखेर त्यसो भन्नुभयो, त्यो त अध्यक्षले नै त्यसको जवाब दिने कुरा पनि भयो। तर मैले के जोड दिएर भन्न चाहन्छु भने यो सरकारले चाहिँ जतिसुकै प्रधानमन्त्रीले दाबी गरे पनि, जतिसुकै सरकारको बचाउ गरे पनि सरकार निरन्तर चेप्लिँदै गइरहेको छ, सरकार निरन्तर जनताबाट टाढिँदै गइरहेको छ, सरकार निरन्तर तपाईँको जनताबाट एक्लिँदै गइरहेको अवस्थामा अब यसको बचाउका निमित्त भन्ने कुरा एउटा कुरा हो, तर यथार्थ त अर्को कुरा हुन्छ नि त। त्यस कारणले गर्दा मलाई चितवनमा जुन आज चाहिँ हाम्रो अध्यक्ष प्रचण्डले जुन बोल्नुभयो, सायद उहाँले चाहिँ कुनै बहकिएर भावनामा आएर त बोल्नुभयो होइन, सोची विचारेर नै बोल्नुभएको होला। त्यस कारणले गर्दा उहाँलाई लाग्यो मनमा, होइन, कहिले यस्तै देशको अवस्था हो भने अर्को विद्रोह गर्नुपर्ने, अर्को क्रान्ति गर्नुपर्ने, अर्को आन्दोलन गर्नुपर्ने हो कि है, त्यस कारण तपाईँहरू साथ दिनुहुन्छ कि दिनुहुन्न भन्ने ढङ्गले उहाँले चाहिँ त्यो भन्नुभएको हो कि, त्यो त उहाँले नै, मैले अघि नै भने उहाँले नै यसको जवाब दिने कुरा हो। तर जे भए पनि नेपाली जनताको क्रान्ति अहिले पनि जारी छ, नेपाली जनता अहिले पनि पीडित छन्, नेपाली जनता अहिले पनि विभेद र अन्याय र अत्याचारमा परेका छन्, नेपाली जनतामाथि शोषण, दमन र विभिन्न खालका तपाईँको चाहिँ त्यो जे तपाईँको यो लोकतन्त्रमा नहुनु पर्छ ती क्रियाकलाप पनि अहिले जारी छन्। त्यही प्रकारले दलाल पुँजीपतिहरूको तपाईँको हालिमुहाली पनि त्यत्तिकै छ, होइन। विभिन्न प्रकारका तपाईँको चाहिँ प्रताडनामा जनताहरू आज परिरहेको बेलामा एउटा पार्टीको लिडरले यथार्थ कुरा ओकल्ने कुरालाई अन्यथा मान्नु हुँदैन भन्छु मैले।
तपाईँहरूलाई चाहिँ कसका विरुद्धमा आन्दोलन गरौँ गरौँ लागेको छ त्यसो भए? तपाईँहरू जस्ता नेता कार्यकर्ता जो यसरी सञ्चार माध्यममा बोलिरहनु भएको छ, पार्टीमा दह्रो ढङ्गले आफ्ना कुराहरू राखिरहनु भएको होला, कसका विरुद्धमा आन्दोलन गरौँ गरौँ लाग्छ? कोही बेला आफ्नै नेतृत्वको सरकार, आफ्नै पार्टी नेतृत्वको सरकारका विरुद्धमा नै सडकमा ओर्लिएर नारा लगाउँ जस्तो लाग्छ कि, या कसका विरुद्धमा चाहिँ आन्दोलन नै गरौँ जस्तो लाग्छ?
अब सरकारका विरुद्धमा बोल्दै नबोल्ने, सडकमा आउँदै नआउने, नारा नलाउँदै नलाउँदै भन्ने कुरा हुँदैन। यो लोकतन्त्र हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो। सरकारले जब जनताका आकाङ्क्षा इच्छा पुरा गर्न सक्दैन, राष्ट्रमा उत्पन्न भएका तमाम समस्याको समाधान गर्दैन, न्यूनीकरण गर्दैन, त्यो दिशातिर आफ्नो नेतृत्व कार्यक्रमलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्दैन भने स्वाभाविकै हो जसको सरकार भए पनि जो पनि सडकमा आउनुपर्छ। जस्तै कसैलाई केही तपाईँको चाहिँ गलत लाग्यो, त्यो यथार्थ पनि हुन सक्ने भयो भने सरकारमा के अरे सरकारमा रहेका चाहिँ चाहे पार्टीका नेता कार्यकर्ता हुन् चाहे अरू हुन्, त्यो बेलामा तपाईँको चाहिँ सडकमा आउनै पर्दछ, सरकारका विरुद्ध खबरदारी गर्नै पर्दछ। त्यो आम नेपाली जनताको मौलिक हक अधिकारभित्र पर्ने कुरा पनि भयो। अर्को कुरा, राष्ट्रमा तपाईँको चाहिँ मानिलिनुहोस् कुनै समस्या आइपर्यो, वैदेशिक हस्तक्षेपका कुराकानी होलान्,
होइन, तर यति बेला ती अलिकति अमूर्त कुरा भयो कि ठ्याक्कै ठोस कुरा गरौँ। यति बेला तपाईँहरूलाई चाहिँ आफ्नै पार्टी नेतृत्वको सरकार भइरहेका बखत सरकारले ठिक गरिरहेको छैन भनेर त तपाईँले भनिहाल्नु भयो होइन, ठिक लागेको छैन भन्ने लागिरहेछ। अनि कसका विरुद्धमा चाहिँ आन्दोलन गरौँ जस्तो लाग्छ कि लाग्दैन भनेर सोधेको मैले।
होइन, विरुद्ध त के हो भने जसले यो देशको आवश्यकता पूर्ति गर्ने काममा बाधक बनिरहेका छन्, जसले हाम्रो राष्ट्रियतामाथि, यहाँको सार्वभौम सत्तामाथि, अझ भन्ने हो भने शोषित पीडित जो गाउँमा बस्छन् जनताहरू, जो सहरमा बसेर पनि जिन्दगी यापन गर्नु उनीहरूलाई कठिन भइरहेको छ, तिनीहरूको मुक्तिको निमित्त जो बाधक बनिरहेका छन्। हामीले त अहिले भन्छौँ दलाल पुँजीवाद नेपालमा अहिले पनि जारी।
बाधक चाहिँ को बनिरहेछ?
बाधक त तपाईँको यहाँको दलाल पुँजीवादीहरू भए, सामन्तवादी चिन्तन भएका मान्छेहरू भए, बिचौलिया भए, तस्कर भए, कालोबजारी भए, होइन, विभिन्न प्रकारका तपाईँको दलालहरू, माफियाहरू भए। यो सत्ताले त तिनीहरूले नै तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ स्वार्थपूर्तिका निम्ति निरन्तर तपाईँको घेराबन्दी गरिरहेछन् नि।
तिनीहरूले घेराबन्दी गरिरहेछन् तपाईँको शब्दमा, र तिनीहरूलाई संरक्षण चाहिँ फेरि गर्ने काम पार्टीको नेतृत्वले नै गरिरहेछ भनेर भनिन्छ। त्यो भएर पार्टी नेतृत्वकै विरुद्धमा आन्दोलन गरौँ जस्तो लाग्दैन भनेर सोधेको।
होइन, अहिले पनि पार्टी नेतृत्वले सही ढङ्गले चाहिँ पार्टीलाई अगाडि बढाउन सकेन भने, सही ढङ्गले तपाईँको देशको सिस्टमलाई तपाईँको चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा लिन सकेन भने स्वाभाविक रूपमा पार्टीका नेताहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि फेरि पार्टी कार्यकर्ताकै हो। त्यस कारणले के लाग्छ भने पार्टीका नेताहरू गल्ती गर्दै जाने, होइन, पार्टीको नेतृत्वमा रहेको सरकारले गल्ती गर्दै जाने, चाहे त प्रधानमन्त्रीले गल्ती गर्लान्, चाहे मन्त्रीले गल्ती गर्लान्, चाहे प्रधानमन्त्रीमा को सचिवालयमा बसेका मानिसहरूले गल्ती गर्लान्, चाहे मन्त्रीको सचिवालयमा बसेका मानिसले गल्ती गर्लान्, अनि पार्टीका कार्यकर्ताहरू रमित भएर बस्ने कुरा त हुँदैन नि त। पार्टी भनेको फेरि पनि के हो भने देश र जनताको हितका निमित्त खोलिएका हुन्छन् कि कुनै अमुक व्यक्तिका निमित्त, समूहका निमित्त, गुटका निमित्त होइन, निश्चित तपाईँको चाहिँ मुठीभर मान्छेका निमित्त पार्टीहरू हुँदैनन्।
तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने केही शब्द मात्रै, जस्तो दलाल भन्नुभयो, पुँजीपति भन्नुभयो, सामन्त भन्नुभयो, तिनीहरूलाई संरक्षण गर्ने काम चाहिँ पार्टीको नेतृत्वले नै गरिरहेछ भनेर बेला बखत जुन ढङ्गको आरोप लाग्छ नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, अब कतिपय घटनालाई हामीले लिएर जाने हो भने कता कता त्यो पनि चाहिँ एउटा दुईटा पार्टी होइन है, नेपालमा रहेका जो पावरमा रहेका जति पनि पार्टी छन् तिनका नेताहरू छन्, काहीँ न काहीँ उनीहरू चुकेको देखिन्छ। त्यस कारण त हामीले भनिरहेको छौँ नि, जस्तै एनसेलको काण्ड आयो, एनसेलको काण्ड भनेको तपाईँको चाहिँ कुनै आकस्मिक भएको कुरा त होइन नि त। त्यो बेलादेखि निरन्तर त्यसका विरुद्धमा चर्चा भयो, परिचर्चा भयो, विरोध भयो, विप्लवजीहरूले त बमै पड्काए, मान्छे नै मर्ने स्थिति आयो। त्यही केसले गर्दा उनीहरूमाथि प्रतिबन्ध पनि लागेको छ आज। भनेपछि यो किन भइरहेछ त? एउटा गरिब नाङ्लोमा व्यापार गर्ने एउटा चाहिँ तपाईँको चाहिँ एउटा सानो गरिबलाई कान निमुटेर चाहिँ उसँग चाहिँ के भन्छ तपाईँको चाहिँ कर असुल्ने होइन, तर अरबौँ खरबौँको तपाईँको राजस्व तिर्ने तपाईँको चाहिँ ठुला चाहिँ व्यापारीहरूलाई तपाईँ छुट दिने, यो त गम्भीर कुरा हो नि त। यहाँनिर ठुलो ठुलो हेरेर बस्न सकिन्छ त? हाम्रो पार्टीको नेतृत्व हो, हाम्रो पार्टीको नेतृत्वको सरकार छ, यसले जे गरे पनि हुन्छ, ठिक छ भनेर हामीले ताली बजाउने कुरा हुन्छ त? त्यो त हुँदैन। हामी त मार्क्सवादी हो, हामी त लेनिनवादी हो, हामी त माओवादी हो, हामी त तपाईँ कम्युनिस्ट हो। त्यो भनेको के भने हामी त देश र जनताको, श्रमजीवी वर्गको, गरिबहरूको, निमुखाहरूको, पहुँच नभएकाहरूको, बेसहाराहरूको हामीले सहारा दिने मान्छे हो त हामी। त्यो पार्टीका क्याडर्स र नेता हो नि त हामी त। त्यस कारणले गर्दा के हो भने यहाँ को प्रधानमन्त्री बन्यो, को मन्त्री बन्यो, कसको सरकार बन्यो होइन, बनिसकेपछि कसले के गर्यो त्यसै कम्युनिस्ट हो भनेर हुन्छ। कम्युनिस्ट हो भनिसकेपछि त कम्युनिस्ट व्यवहार आचरण अनुसार, सिद्धान्त नीति अनुसार आफूलाई तपाईँको चाहिँ व्यवहारमा लागू गर्नु पऱ्यो नि त। तर आज यो सरकार चुक्दै गइरहेको छ। हो, यद्यपि यो सरकारका सबै काम ठिक छैनन्, सबै प्रकारले फेलियर भइसक्यो, अब यसको चाहिँ अब विकल्प चाहिँ अब अरू खोज्नुपर्छ भन्न खोजी होइन अहिले। तर पनि के हो भने यो सरकार निरन्तर चुक्दै गइरहेको छ, निरन्तर उधोगतितिर तपाईँको चाहिँ देशलाई अहिले लिइरहेको छ होइन। त्यस कारणले गर्दा के हो भने हामीले यतातिर पनि हाम्रा छलफलहरू, बहसहरू अगाडि बढाउनु पर्दछ। त्यस कारणका निमित्त पनि देशमा फेरि पनि नेपाली जनताको क्रान्ति आवश्यक छ। अब आवश्यकता अनुभूत गरेर नै प्रचण्डले त्यो बोल्नुभएको होला सायद।
तर तपाईँको पार्टीका अध्यक्ष, अर्का अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ यति बेला, उहाँले त आँखा खोलेर हेर्नुहोस् सरकारले केही गरेको छैन भनेर जसरी विपक्षीहरूले आरोप लगाइरहनु भएको छ, पत्रकारहरूले जसरी आलोचना गरिरहेछन्, आँखा खोलेर हेर भनेर त्यो ढङ्गले भन्नुभएको छ नि फेरि।
अब उहाँ नेपाली जनताको अभिभावक हो, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री मात्रै होइन कि सारा नेपालीहरूको अभिभावक हो। उहाँकै कार्यकारी नेतृत्वमा आज देश चलिरहेको छ र कतातिर देश जाने भन्ने कुरा उहाँहरूकै हातमा छ। अहिले उहाँले राम्रो गर्नुभयो देशको राम्रो हुन्छ, उहाँले नराम्रो गर्नु उहाँले देशको नराम्रो हुन्छ। त्यस कारणले गर्दा चियापानमा आएका मान्छेलाई त्यहाँ त चिया खानुहोस्, स्वागत गर्ने हाम्रो संस्कार छ नि त होइन, चाडपर्व हुने संस्कार गर्ने, राम्रो संस्कृतिका कुराहरू गर्ने होइन, समाजमा कसरी लैजाने त चाडपर्वलाई यस्ता कुराहरू गर्ने हो। उहाँले त्यो भन्ने जुन त्यो यो चियापानमा जो बोल्नुभयो, मलाई पनि अब आफ्नो अध्यक्षको आलोचना गर्न मजा त आउँदैन। पार्टी सिद्धान्त विचारले उहाँसँग चाहिँ डिबेट गर्न सकिएला, तर चेन अफ कमान्डको हिसाबले चाहिँ म जतिको मान्छे आफ्नै अध्यक्षले यसो गर्नुभयो उसो गर्नुभयो भनेर चाहिँ अब आलोचना गर्ने ठाउँसम्म उहाँले आफै पुर्याइरहनु भएको छ। उहाँका अभिव्यक्तिमा सुधार हुन जरुरी छ। त्यस कारणले गर्दा उहाँले कहाँ जाँदा के बोल्ने, कस्तो बोल्ने, कसरी चाहिँ प्रस्तुत हुने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ उहाँले सिक्नु पर्दछ। उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँका सल्लाहकारहरूले पनि नै अब त्यो ढङ्गले सुझाव दिनुपर्दछ। त्यति मात्रै होइन, त्यही कार्यक्रमभन्दा पहिला उहाँले एउटा कार्यक्रममा पत्रकारले चाहिँ आफूभन्दा ठुलालाई तिमी भनेको भन्ने प्रसङ्ग पनि उहाँ उठेको छ। त्यस कारणले गर्दा के हो भने हाम्रा प्रधानमन्त्रीले पनि होइन अब थोरै बोल्नु पर्यो, सभ्य बोल्नु पर्यो, अरूलाई कुनै पनि प्रकारको चाहिँ पिन्च हुने कुराहरू उहाँले भनिदिनु भयो भने उहाँलाई भन्न सक्ने भए, उहाँ त अभिभावक हो नि त, उहाँ त साराको गार्जेन भइसकेपछि छोराछोरीले चाहिँ कसैले खान पुगेन भन्लान्, कसैले लाउन पुगेन भन्लान्, कसैले मलाई यो चिज चाहियो भन्लान्, कसैले म उता उ चिज चाहियो भन्लान्, काहीँ म घुम्न जान्छु भन्लान् भने जस्तै। त्यस कारणले गर्दा उहाँले सबैका चाहिँ आवश्यकताहरू देशकाल परिस्थिति अनुसार पूर्ति गर्ने कामतिर लाग्ने हो, काम धेरै गर्ने हो, थोरै बोल्ने हो। त्यस कारणले गर्दा जुन उहाँले जुन आँखा खोल, यसो गर उसो गर भनेर भन्नु नै मलाई चाहिँ त्यो त्यति सान्दर्भिक कुरा होइन भन्ने लाग्छ मलाई।
केही भएको छ भनेर भनिरहनु भएको छ प्रधानमन्त्रीले, होइन? केही नै नभए होइन, धेरै भइसक्यो भनेर भनिरहनु भएको छ। र त्यही शब्द जस्तो आँखा खोलेर एकपल्ट हेर्नुहोस् कि केही भएको छैन भनेर उहाँले जुन प्रश्न गर्नुभएको छ नि, केही नभए नै हो कि केही चाहिँ भएको छ तर त्यति प्रचार प्रसार हुन सकेन?
जुन अपेक्षा अनुसार नेपाली जनताको अपेक्षा अनुसार हुनुपर्थ्यो त्यो भएको छैन, यो कुरा हामीले स्वीकार्नु पर्दछ। म जतिको मान्छेले त सत्य कुरा बोल्नु पऱ्यो नि त। म एउटा पार्टीको कार्यकर्ता हुँला, नेता हुँला, अथवा एक खालको जिम्मेवारीमा हुँला नहुला, तर म जतिको मान्छेले सत्य बोल्नु पऱ्यो नि त। कहिले सत्य बोल्ने अब यो देशमा? सधैँ पार्टीको झोले भएर, पार्टीको दास भएर, नेताको वरिपरि तपाईँ घुमेर गणेश प्रविधिको चाहिँ व्यक्ति बनेर, कार्यकर्ता बनेर, नेता बनेर अब यो सधैँ यसरी चाहिँ अब सधैँ मान्छेलाई बाँध्न सक्दैन। हेर्नुहोस्, सधैँ मान्छे तपाईँको निन्द्रा लाग्दैन होला राति। देशको हालत यस्तो छ, जताततै भ्रमै भ्रम छ, भ्रममाथि भ्रमको तपाईँको राजनीति भइरहेको छ होइन। त्यति हुँदा पनि अझ तपाईँको चाहिँ आफूले गरेका मान्छेहरूको, आफ्ना नेताहरूको, आफ्नो पार्टीको बचाउ गर्ने, ढाकछोप गर्ने, त्यो त राम्रो हुँदैन। हेर्नु, त्यस कारणले गर्दा के हो भने राम्रो भएको छ भने त स्वतः जनताले भनिहाल्छ नि सडकमा। अब छलछाम गर्ने अथवा सरकारलाई अनावश्यक खुल्याउन खोज्ने, असफल बनाउन खोज्नेलाई पनि जनताले ठिक गरिहाल्छन् नि। त्यो भएर काम गर्ने मान्छेले के हो भने मैले यसो गरिरहेको छु भन्दैन। जस्तै मानिलिनुहोस् कसैले चाहिँ 10वटा बच्चा पाएको छ, कसैले बच्चा पाइसकेपछि छोराछोरीलाई हुर्काउने, पढाउने, लेखाउने, उनीहरूको आवश्यकता पूर्ति गर्ने बाबुआमाको कर्तव्य हो नि त। अनि मेरो ती बाबुआमाले मैले फलाना छोरालाई यसो गरिरहेको छु, फलाना छोरालाई उसो गरिरहेको छु भन्दै हिँडेर चोकसोमा अनि तपाईँको चाहिँ चिया चिया पसलमा तपाईँको चाहिँ गफ लाउनु गर्नु मिल्छ? त्यो मिल्दैन नि त। त्यस कारणले गर्दा किन उहाँ अभिभावक हो, उहाँले मैले यसो गरेँ उसो गरेँ भन्ने होइन नि त। आम नेपाली जनताले चाहे चिया पसलमा होला, चाहे बसमा यातायात गर्दा होला, चाहे साथीभाइको जमघटमा होला, सरकारले राम्रो गर्यो है भन्ने अवस्था ल्याउनु पऱ्यो नि त। उहाँले गर्दै नगर्ने, अनि सरकारले त्यसै तपाईँको चाहिँ सडकमा हिँड्ने मान्छेले, सर्वसाधारण मान्छेले होइन उहाँकै गुणगान गाउनुपर्छ भन्ने त छैन। अथवा उहाँको गुणगान नगाउनेहरू चाहिँ तपाईँको सरकारका विरोधी हुन् भन्ने, अनि सरकार पार्टीभित्रका मान्छे पनि छन्, सरकारले चाहिँ राम्रो काम गरेर अपेक्षा गर्ने मान्छे, उनीहरू पार्टी विरोधी हुने भनेपछि त देश कता लान खोजिएको, पार्टीलाई कता लैजान खोजिया हो। हो यस्तै यस्तै कारणले गर्दा फेरि पनि म अघिको कुरा जोड्दै जान्छु, हाम्रो अर्को अध्यक्ष प्रचण्डले चितवनमा यो ढङ्गले बोल्नुभएको हुनुपर्छ।
कति तपाईँहरूको पार्टी नेतृत्वका बिचमै त्यो मेल छैन कि, या मैले भन्न खोजेको चाहिँ पूर्व माओवादी र पूर्व एमाले जो यति बेला नेकपामा तपाईँहरू जो हुनुहुन्छ त्यो किता नै छुट्टिएको हो कि? पूर्व एमालेका अध्यक्ष जो यति बेला नेकपाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले सरकारको नेतृत्व गरिरहनु भएको छ। पूर्व माओवादीका अध्यक्ष जो नेकपाका अर्का अध्यक्ष हुनुहुन्छ, उहाँ यति बेला सरकारमा चाहिँ भनौँ न प्रत्यक्ष रूपमा आफू जो हुनुहुन्न। त्यो भएर पूर्व माओवादीले पूर्व एमालेलाई खुल्याउने या पूर्व एमाले पूर्व माओवादीलाई खुल्याउने यो क्रम पो सुरु भयो कि तपाईँहरूकोमा?
यो क्रम त निरन्तर जारी रहन्छ। हेर्नुहोस्, बुझ्नु है नै, तपाईँलाई एउटा म घटना बताउँ। 58 सालमा नेकपा एमाले र माले एकता भयो, 54मा विभाजन भयो, 58 सालमा आएर एकता भयो, एकता भएर एमाले नाम रह्यो। तर म आजका दिनसम्म भन्छु, 58 सालमा एकता भएको माले एमाले हिजो एउटै ठाउँमा थिए, तर 4 वर्ष अलग भएर फेरि मिल्दाखेरि पनि आजका दिनसम्म पनि तात्कालीन एमाले र माले भनेर चाहिँ अहिलेसम्म थुप्रै हजारौँ तपाईँको नेता कार्यकर्ताले त्यसको शास्ति खेपिरहेका छन्, त्यसको दण्ड भोगिरहेका छन्। आज तपाईँले वामदेव गौतमलाई भन्नुहोस्, 58 सालमा एकता भइसकेपछि पनि वामदेव र वामदेवको नेतृत्वमा एकतामा गएका थुप्रै देशभरिका चाहिँ नेता कार्यकर्ताहरूको अवस्था के थियो? अहिले पनि कतिपय मान्छेहरू त्यही पीडितकै अवस्थामा अहिले यो नेकपाभित्र नै तपाईँको चाहिँ सङ्घर्ष, आन्तरिक सङ्घर्षै गरिरहेका छन्। जसमध्ये म पनि एउटा हो, म पनि त्यतिखेर मालेमा लागेको थिएँ। त्यही भने जस्तै यो त लास्ट अनन्तकालसम्म यो चलिरहन्छ, माओवादी एमाले, माओवादी एमाले। एक त यो पूर्ण रूपमा पार्टी एकता नहुँदासम्म माओवादी एमालेबाट चाहिँ समायोजन गर्ने, एकता गर्ने, जिम्मेवारी दिने भन्ने कुरा त्यो त नामै आएर भइहाल्छ। तथापि के हो भने काहीँ स्थानीय चुनाव होला, भोलि प्रदेशको चुनाव होला, राष्ट्रिय चुनाव होला अथवा पार्टीका चुनावहरू होलान्, कमिटीका तपाईँको सम्मेलनहरू होलान्, जनवर्गीय सङ्गठन होलान्, एमाले माओवादी, एमाले माओवादी केन्द्र भनेर यो त गइरहन्छ। त्यही प्रकारका तपाईँको चाहिँ आन्तरिक तपाईँको स्थायी गुटहरू मलाई लाग्छ अन्तिमसम्म गइरहन्छन्। यो अस्वस्थ खालको चाहिँ प्रतिस्पर्धा भइदिन्छ कि भन्ने कुरा हो। किन विचार समूहहरू त फेरि हुनु पर्यो, किनभने यसले चाहिँ अहिले छोडेको मात्रै हो नि त माओवादीलाई त, यहीले माओवादीलाई अहिले थाँतीरहेको हो, अझ 21औं शताब्दीको जनवादलाई यसले थाँतीरहेको हो, उता एमालेको खेमाबाट तपाईँको चाहिँ जबजलाई थाँतीरहेको, त्यो दुईटालाई मिलेर तपाईँको जनताको जनवाद भनिएको छ। वैचारिक सैद्धान्तिक रूपमा पनि यो दुईटा खेमा अलग भइरहन्छ, अझ दुईटा तिनवटा चारवटा कति हुने हुन्, अथवा नयाँ प्रकारको समीकरणबाट नयाँ प्रकारको गुटहरू सिर्जना हुन सक्ने भए, केही एमालेका मान्छे केही माओवादीका मान्छे मिलेर अर्को गुट पनि हुन सक्ने भयो। यो त निरन्तर एउटा जीवन्त पार्टीमा हुन्छ नै, तर यो देश र जनताको र सिङ्गो कम्युनिस्ट आन्दोलनको पक्षमा हुन्छ कि हुँदैन, एकताको पक्षमा हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न हो। यो हुँदैन हुने भन्ने कुरा होइन।
म यसैमा अर्को सन्दर्भ जोडिहालेँ, सन्दर्भ त त्यही नै हो। जस्तो तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा पछिल्लो पटक जे भन्नुभयो होइन, मलाई आन्दोलन गर्ने त्यो इच्छा जागेको छ भनेर, र केही महिना अगाडि उहाँले भन्नुभएको थियो कि अर्को फेरि माओवादी जन्मन सक्छ भनेर भन्नुभएको थियो। यी दुईवटा अभिव्यक्तिले अब प्रचण्डले फेरि केही गर्दै हुनुहुन्छ कि, अब जस्तो अर्को कुनै खालको फड्को मार्दै हुनुहुन्छ कि भन्ने खालको त्यो आशंका पनि उब्जाएको छ हैन। यसलाई चाहिँ कुन रूपमा लिने, ताकि प्रचण्ड जो डायनामिक व्यक्तित्व हो प्रचण्डको, अब केही पो हुँदैछ कि देशमा भनेर पनि भन्छन् मान्छेहरूले। तपाईँको विश्लेषण के छ, तपाईँको बुझाइ के छ यसमा?
उहाँको अभिव्यक्तिमा जे भन्नुहुन्छ उहाँ आम पार्टी कार्यकर्ताको नेताको भावनालाई नै बुझेर उहाँले अभिव्यक्त गरिरहेको हुनुहुन्छ, तर व्यवहारमा किन लागू हुँदैन भन्ने कुरा प्रश्न यहाँनिर हो कि। जस्तै मानिलिनुहोस्, मलाई के लाग्छ भने अब पार्टी अथवा राजनीतिक सिस्टम, राजनीतिक दलहरू अथवा राजनीति, सिङ्गो राजनीतिक कुरा गर्दैछु मैले, कि त्यहाँभित्र रहेका गलत प्रवृत्तिहरूलाई, गलत संस्कारहरूलाई, गलत तपाईँको चाहिँ क्रियाकलापहरूलाई, गलत सोचहरूलाई अन्त्य गर्ने र राजनीतिलाई सही ढङ्गले लैजाने, राजनीतिक पार्टीहरूलाई सही ढङ्गले लैजाने होइन, त्यही ढङ्गले राजनीतिक पार्टीले नेतृत्व गरेको सरकार देश र जनताको हितमा काम गर्ने भन्ने एउटा त्यो पक्ष छ। अर्कोतिर गलत तपाईँको चाहिँ जे भइरहेको छ अझ यो बढ्ता भएर जाने, जस्तै अनैतिक कामहरू भइरहेका छन् आज, राष्ट्रघाती कामहरू भइरहेका छन् आज, जनघाती काम भइरहेका छन् आज, समाजवादका नाममा अनेक प्रकारका तपाईँको चाहिँ भ्रमहरू यहाँ सिर्जना गरिएको छ होइन। मैले अघि बारम्बार पनि भन्दै आएको कुरा हो, अघि पनि मैले भने, जस्तै बिचौलिया कुराहरू, माफियाका कुराहरू, तस्करका कुराहरू होइन, अझ राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण आज नेपालमा भइरहेछ नि त। त्यस कारणले गर्दा अहिले जनप्रतिनिधिहरूको हालत के छ अहिले तपाईँले देखिरहनु भएको छ नि। उच्छृङ्खल तिनै जनप्रतिनिधि छन्, हत्या केसमा तिनै जनप्रतिनिधि आज थुनिरहेको छन् होइन, तपाईँको अरू अन्य विभिन्न केसहरूमा तिनै जनप्रतिनिधि आज तपाईँको चाहिँ बर्खास्तीमा पर्ने स्थिति छ, जेलमा स्थिति जाने परिरहेको छ। यो गलतले तपाईँको चाहिँ राम्रो कामलाई रिप्लेस गर्ने अथवा गलत कामलाई राम्रो कामले रिप्लेस गर्ने भन्ने कुरामा अब चाहिँ तपाईँको चाहिँ देशको अवस्था राजनीति अगाडि बढिरहेको छ। त्यसका निम्ति के देखिन्छ भने अहिले जुन विद्रोह हुनसक्छ, अर्को माओवादी जन्मन सक्छ अथवा अर्को यो क्रान्ति हुनसक्छ, अर्को आन्दोलन हुनसक्छ भनेर चाहिँ स्वयं प्रचण्डबाट नै विभिन्न समयमा अभिव्यक्तिहरू आइरहेका छन् नि। यो मलाई लाग्छ कहीँ न कहीँ उहाँले चाहिँ ग्रासरुट लेभलका जनतादेखि लिएर सहरमा बस्ने तपाईँको चाहिँ पढे लेखेका भन्नेहरूका अभिव्यक्तिदेखि लिएर विश्लेषणदेखि लिएर संश्लेषणदेखि लिएर बुझाइदेखि लिएर यी सबै कुरालाई तपाईँको उहाँले चाहिँ एक ठाउँमा लिएर कहिलेकाहीँ आफूलाई उहाँलाई पनि लाग्छ होला नि त, अब त भएन केही गर्नुपर्छ कि त भन्ने पनि लाग्छ। उहाँ डाइनामिक लिडर पनि हो फेरि होइन, उनी कुनै एउटा चाहिँ कारणले पनि त्यो भनिया पनि हुनसक्छ। जस्तै काङ्ग्रेसकै चियापानमा उहाँले भन्नुभयो नि त, हिजो हामीसँग थियो फेरि सहकार्य गरेर जान सक्छौँ, राजनीतिमा जे पनि हुनसक्छ भनेर उहाँले असम्भव हुने के पनि छैन भन्नुभयो नि त। त्यस कारण मैले भन्न खोजेको के हो भने हामी फेरि पनि कहाँ जानुपर्छ भने यथार्थ कुरा के हो त्यहाँ जानुपर्छ। हामी जे भइरहेको छ अहिले राजनीतिक रूपमा गलत भइरहेको छ, राम्रा मान्छेहरू आज विभिन्न पार्टीमा पछाडि पर्दै गइरहेका छन्, जसले गुलामी गर्दैन, चाकरी गर्दैन, चाप्लुसी गर्दैन, अझ भन्ने हो भने नेता र पार्टीको जो दास बन्न सकिरहेको छैन तिनीहरू त आज तपाईँको मुन स्टेपभन्दा बाहिर छन् त, सडकमा अल्पत्र परिरहेका छन् नि, बेसहारा भएको छन् नि। तपाईँलाई थाहा छ नि नेपालको नेपाली राजनीतिको नेसनल मण्डेलाको उपाधि पाइसकेको मोहन चन्द्र अधिकारी कहाँ हुनुहुन्छ आजमा, कस्तो अवस्थामा हुनुहुन्छ? अहिलेको संसदमा, अहिलेको सरकारमा मन्त्री भएका, सांसद भएका मान्छेहरू को कस्ता छन् कसैले हेरेको छ? जस्तै आज नेपाल के छ, आज विनोद चौधरीको छोरो जन्मदा बित्तिकै तपाईँको चाहिँ आमाको उसको चाहिँ कोखबाट जन्मेको थियो, अरबपति भएर निक्लिन्छ, खरबपति भएर निक्लिन्छ। हिजो राजाको छोरो राजा भयो भने हामीले विरोध गरियो नि त, अब हामी अरबपतिको छोरो अरबपति हुनुहुन्न भनेर विरोध गर्ने नगर्ने? अब प्रश्न यहाँनिर हो, जनताले खोजेको त्यहाँ हो। यसैका निमित्त पनि अब देशमा क्रान्ति आवश्यक छ, विद्रोह आवश्यक छ, आन्दोलन आवश्यक छ। तब मात्र मलाई के लाग्छ भने नेपाली जनताले ओहो साँच्चै यो देशमा गणतन्त्र आएछ है, साँच्चै यो देशमा लोकतन्त्र आएछ है भनेर अनुभूत गर्न सक्छन्। गरिबको छोरो गरिब हुने होइन, दलितको छोरो दलित भइरहने, पिछडिए वर्गको छोरो पिछडिए वर्ग भइरहने हो भने त गणतन्त्र कसका लागि आयो त? गणतन्त्र त्यही 400-500 मुठीभर होइन, 35-36 अर्ब खर्ब रुपियाँ जसले चाहिँ कब्जामा राखिरहेको छ उनीहरूका निमित्त हो।
तर आन्दोलन गरेर मात्रै त्यो अवस्था सुध्रिन्छ ताकि अब जस्तो जे जे भएको छैनन्, जे जे बिग्रिया छन्, जे जे हुनुपर्ने हो त्यसका लागि 2/3 सरकार नै छ। यति बेला संविधान संशोधन गर्ने हो भने जे जे खालका ती बाधाहरू काँडाहरू जे जे छन् नि होइन, ती सबै पन्छाउन सकिन्छ। अनि आन्दोलन किन फेरि?
2/3 भन्नुहोस्, 3/3 भन्नुहोस्, 4/3 भन्नुहोस्, 5/4 जे भन्नुहोस्, यो चौथाइले तिहाईले केही पनि गर्दैन रहेछ भने देखिसकेको। अब
मैले भनेको बाधा त्यस्ता खालका जो अप्ठ्याराहरू छन् भने ती अप्ठ्याराहरू छिचोल्नका लागि त 2/3 गर्छ नि, संविधान संशोधन गर्न सक्छ होइन। जे जे अप्ठ्याराहरू छन्, अब जस्तो कानुनहरू कडा कानुन बनाउनु पर्ने हो भने कडा कानुन बनाउन सक्छ नि होइन। आन्दोलनले मात्रै गर्छ त भनेर सोधेको मैले।
होइन, एउटा के देखिन्छ भने तपाईँको चाहिँ तपाईँले भनेको कुरा सही हो होइन, कानुन नेपालमा कडा नभएको पनि होइन, कडा कानुन पनि छ, तर के हो भने नियतको कुरा हो कि, नियतिको कुरा हो कि, व्यवस्थाले मात्र हुँदैन, अवस्था परिवर्तन हुनुपर्छ भनेर नेपाली समाजमा त बहस भइसक्यो नि त। त्यस कारणले गर्दा के हो भने हामी जे उद्देश्यका लागि चाहिँ सत्तामा जान्छौँ त्यो उद्देश्य त प्राप्ति भइरहेको छैन। सडकमा हुँदा हामी चाहिँ क्रान्तिकारी बन्छौँ, उग्र क्रान्तिकारी समेत बनिरहेका हुन्छौँ, हामी असाध्यै राष्ट्रवादी पनि बनिरहेका हुन्छौँ। अहिले नै अब जनताको मुक्ति हुन्छ, हामी चाहिँ तपाईँको चाहिँ हामी सत्तामा जाँदा भनिरहेका हुन्छौँ, तर जब सत्तामा जान्छौँ त्यसपछि हामी युद्धबाट हारेका तपाईँको सेना जस्तै भइदिन्छौँ होइन। तपाईँको चाहिँ विभिन्न तपाईँको परिबन्धमा हामी फस्छौँ, त्यसलाई चुडालेर जान सक्दैनौँ, विभिन्न प्रकारका समस्याका बिचमा हामी जकडिएर बस्छौँ, त्यसलाई क्रमभङ्ग गरेर जान सक्दैनौँ। भनेपछि फेरि पनि के हुन्छ भने त्यो अवस्थामा हुँदा त फेरि पनि अर्को त विकल्प हुन्छ नि त। त्यो भनेको विद्रोह हो, क्रान्ति हो, आन्दोलन हो। त्यसको नाम के दिने, स्वरूप कस्तो हुने, त्यो विषय फरक भयो। अन्यथा के हो भने फेरि त जनतामै जानु पऱ्यो नि त। जनतामा जाने भनेको चुनाव मार्फत हो, चुनाव मार्फत पनि आएको चाहिँ म्यान्डेलले हेरिसकियो। यो चुनाव मार्फत आएको म्यान्डेलले पनि तपाईँको केही पनि हुँदो रहेछ भने देखियो नि त। त्यो भएर मलाई त के लाग्छ भने यो संसदीय राजनीतिकै विकल्पको बारेमा बहस चलाउने कि, छलफल गर्ने कि, अन्तर्क्रिया गर्ने कि, पार्टीमा अब त्यो ढङ्गले
यस्तो त होइन जो तपाईँले भन्नुभयो नि संसदीय व्यवस्थाकै विकल्पका बारेमा सोच्ने कि आन्दोलन, क्रान्ति, विद्रोह भन्नुभयो नि, मान्छेहरूले फेरि यसो भन्लान्, त्यसो भन्दाखेरि नाच्न जान्दैन आँगन टेढो भनेर भन्लान् नि।
अब कसले के भन्छ
गर्न नजान्ने, ढङ्ग नपुर्याउने नेताहरूले होइन, अनि यो व्यवस्था, यो संसदीय व्यवस्थाले भएन, यसले भएन, उसले भएन भनेर भन्दा त्यस्तो लाग्दैन फेरि?
अनि त्यो अब मान्छेले विभिन्न ढङ्गले भन्न सक्ने भए त्यो नेपाली जनतालाई हरेक मान्छेको बारेमा आलोचना गर्ने, विरोध गर्ने छुट छ। त्यो प्रजातन्त्रकै तपाईँको चाहिँ असल गुण भनेकै, गहना भनेकै त्यो विरोध नै हो नि। त्यसलाई त तपाईँको हामीले सही ढङ्गले त्यसलाई चाहिँ बुझ्न सक्नु पर्यो, जान्न सक्नु पर्यो, अनुसरण गर्नु पर्यो। त्यस कारणले मैले भन्न खोजेको के हो भने जनताले सडकले भन्ने भनिरहन्छ, भन्नुपर्छ, तर यथार्थमा हामी जानु पर्यो। के साँच्चै नेपाली जनताले भने जस्तो गणतन्त्रमा भयो त?
तर मैले फेरि रोकेर सोधेँ, नेताहरूले गर्न नजानेर नसकेर यस्तो भयो होला नि त, होइन भनेर सोधेको कि तपाईँलाई होइन। यो व्यवस्थाले नै नदिएको त होइन नि, नेताहरूले गर्न सकेको भए, नेताहरूले गर्न जानेको भए, ढङ्ग पुर्याएको भए, नेताहरूको नियत सफा भएको भए, इच्छा शक्ति नेताहरूमा भइदिएको भएदेखि अवस्था यस्तै हुन्थ्यो र?
हुँदैन थियो। नेपालका नेताहरूमा इच्छा शक्ति हुँदा हुँदैन उहाँहरूले गर्न सक्ने स्थिति नै छैन कि, किन उहाँहरू विभिन्न प्रकारले चाहिँ बाँधिनु भएको छ कि, घेराबन्दीमा पर्नु भएको छ कि। मैले फेरि पनि जोड दिएर चाहन्छु, मैले यो कुरा बारम्बार भन्दै आइरहेको छु, चाहे राजनीतिक दल भन्नुहोस्, चाहे तपाईँको सत्ता भन्नुहोस्, चाहे सरकार भन्नुहोस्, यी सबैलाई तस्करहरूले, दलालहरूले, बिचौलियाहरूले, माफियाहरूले चाहिँ यहाँ चलाइरहेका छन्, प्रलोभनमा पारिरहेका छन्, घेराबन्दीमा राखिरहेका छन्।
त्यही त तिनीहरूलाई तलाउन सक्दैन सरकारले।
हो, सक्नु पर्थ्यो, यो सरकारले सक्नु पर्थ्यो। त्यसैका निमित्त यो 2/3 तपाईँको जनताले चाहिँ नेपाल कम्युनिस्ट नेकपालाई दिएको हो नि त, सकेन। नसकेपछि आज असन्तुष्टिहरू, विरोधहरू, विभिन्न प्रकारका तपाईँको सरकार र पार्टीप्रति आलोचनाहरू सरकारी पार्टीप्रति हुँदा हुँदा प्रतिपक्षी पनि छैन यो देशमा, प्रतिपक्ष पनि भन्न स्थिति आयो नि त।
सरकारले नसकिसकेपछि अब गर्ने के त ल भन्नुहोस् त, ताकि अब जस्तो सरकारले प्रधानमन्त्रीले राजीनामा दिने कि गर्ने के त अब?
अब सक्नुपर्छ होइन, उहाँले सक्नै पर्छ, सक्नुहुन्न होइन, सक्नुहुन्न। अब त उहाँको 50-50 को चाहिँ दुईवटा अध्यक्षले 50-50 चाहिँ सत्ता चलाउने सरकार चलाउने भनिसकेका छन् नि, त्यसका निमित्त उहाँ तयार हुनु पर्यो। अब मन्त्रीमण्डल पुनर्गठनको कुरा पनि आइरहेको छ, उहाँलाई टिममा तपाईँको चाहिँ मन्त्रीमण्डलले उहाँले भनेअनुसार काम गरेर भएको छ, त्यो पनि परिवर्तन गर्नु पर्यो। होइन भने उहाँले के हो भने सत्ता हस्तान्तरण गर्नु पर्यो। पार्टीले चलाउने हो नि त सत्ता, सरकार भनेको केपी ओलीले सरकार चलाउने होइन नि त, उहाँ त एउटा चाहिँ अध्यक्षको रूपमा त्यहाँ नेतृत्व गर्न जानुभएको। त्यस कारणले गर्दा के भने साथीभाइ हो, कमरेडहरू हो, नेताहरू हो, मैले सकिनँ, अब सक्ने को हुनुहुन्छ त? हाम्रो सहमत त 50-50 अर्को अध्यक्ष र मेरो बिचमा भएको, तर पनि अरू पनि कोही हुनुहुन्छ भने छलफल गरौँ, सक्षम टिम बनाऊ। यो त भएन, यो त धेरै आलोचना आइसक्यो, जति बचाउ गर्दा पनि अब नसकिने भयो। जनता त भोलि सडकमै एकदिन आउने आइसक्यो, पार्टीभित्र पनि सहयोग भएन, पार्टीभित्र पनि तपाईँको चाहिँ भोलि विद्रोह होला। त्यस कारणले गर्दा अब त्यस कारणले म तयार भयो कि त्यो पनि भन्नु पऱ्यो। होइन भने उहाँले चाहिँ समय त छ नि त, मान्छेबाट कमी कमजोरी हुन्छ होइन, एउटा व्यक्तिले गर्ने होइन, त्यो ढङ्गका उहाँले सल्लाहकार राख्नु पऱ्यो, विज्ञहरूको बिचमा उहाँले सधैँ छलफल गर्नु पऱ्यो। त्यसो गर्दा के भन्छ उहाँले नसक्ने भन्ने छैन, त्यो इच्छा शक्ति नभएको मान्छे पनि होइन। त्यो ढङ्गले तपाईँको चाहिँ लामो चाहिँ उहाँले सङ्घर्ष गरेर आएकै हो, जेलनेल भएकै हो, सबैले उहाँले मानेकै पनि हो। त्यस कारणले गर्दा के भने उहाँले आँट गर्नु पऱ्यो, अझै समय छ। होइन उहाँले आँट गर्नुहुन्न भने अघि मैले भनेको उहाँले गर्न तयार हुनु पऱ्यो।
हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यो लामो समयपछि फेरि तपाईँले चाहिँ जुन मेरा पछिल्ला राजनीतिक विकसित घटनाक्रमका बारेमा आम जनसमुदायमा यो मेरा विचारहरू सम्प्रेषण गर्ने, अभिव्यक्त गरेर चाहिँ उहाँहरूले सुन्ने चाहिँ जुन मौका उपलब्ध गराइदिनु भयो, त्यसका निमित्त यहाँको के अरे यो टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।